सरकारबाट स्थापित कृषि विकास बैंकले आयोजना गरेको योजना आयोजनाहरूमध्ये 2054 सालमा यो स्थापित भएको हो। यसको स्थापना 2053 साल चैत्र 29 गते यसको स्थापना भएको हो र यसपछि यसलाई कृषि विकास बैंकले किसानहरूलाई नै हस्तान्तरण गर्ने भनेर यो हस्तान्तरण गरिएको अवस्था हो र त्यसपछि यो निरन्तर रूपमा यसमा भएका अग्रज व्यक्तित्वहरूले सङ्घर्ष गरेर लागि परेर यसलाई किसानहरूलाई सहुलियतपूर्ण रूपमा ऋण प्रदान गर्ने, कर्जा प्रदान गर्ने र उहाँहरूको आर्थिक जीवनस्तर सुधार गरेर एउटा व्यावसायिक रूपमा लैजाने उद्देश्यले यो साना किसान कृषि सहकारी संस्थाले श्रीपुरको स्थापना भएको हो। अहिले आएर यस संस्थामा करिब 7000 भन्दा बढी शेयर सदस्यहरू हुनुहुन्छ भने यसमा लगभग 800 समूह सदस्य र यस्तै अन्तर समूह हुँदै एउटा सञ्चालक समिति रहेको छ। यसको दुईवटा सेवा केन्द्रहरू रहेका छन्। एउटा सेवा केन्द्र धनगढी उपमहानगरपालिका वार्ड नम्बर 3 को बरडाँडीमा अवस्थित छ। त्यसले वार्ड नम्बर 13, 3 र 4 मा सेवा दिइरहेको छ धनगढी उपमहानगरपालिकाको भने अर्को चुरे गाउँपालिकाको वार्ड नम्बर 1 मा हुँदै 1, 2, 3 तिरपट्टि र बडीकेदारको वार्ड नम्बर 1 मा यसले आफ्नो सेवा दिइरहेको अवस्था छ र यसबाट धेरै किसानहरू लाभान्वित भएका छन्। किसानहरूले जो साँच्चीकै व्यापार व्यवसाय गर्न चाहेको छ उनीहरूले आफ्नो व्यापार व्यवसाय वृद्धि गरी कृषिमा लगानी गरी आफ्नो आय आर्जन गर्न सफल भएका छन्। र यसलाई साँच्चीकै भन्ने हो भने नेपाल राष्ट्र बैंकद्वारा जुन सहुलियत दरको कर्जा वितरण भएको छ त्यो सहुलियत दरको कर्जा यस संस्था मार्फत किसानहरूले प्राप्त गरिरहेका छन्। यो भनेको तरकारी खेती, पशुपालन र लघु उद्यमतर्फ, यसलाई लघु उद्यम कर्जा भन्छ। यो 9% को दरले किसानहरूले यस संस्थाबाट प्राप्त गरिरहेका छन् भने प्रदेश सरकारको तत्वावधानमा रहेको यसले 8% ब्याज स्वयं किसानहरूलाई नै फिर्ता गरेर उनीहरूले वास्तविक तिर्नुपर्ने 1% मात्रै ब्याज हुन जान्छ र यसका लागि किसानहरूले 50 लाखसम्म यहाँबाट कर्जा प्राप्त गर्न सक्छन् भने यदि सामूहिक हो, समूहमा हो भने 2-2.5 करोडसम्म पनि यो कर्जा दिने व्यवस्था रहिआएको छ।
त्यसको प्रोसेस चाहिँ के छ, प्रक्रिया कसरी गर्नुहुन्छ त्यसलाई?
सर्वप्रथम त यसका लागि समूह हुन जरुरी हुन्छ, समूहमा आबद्ध हुनु पर्यो, यसको शेयर सदस्य हुनु पर्यो, अनि त्यसपछि समूहमा निर्णय गर्नु पर्यो यो मान्छेलाई फलानु फलानु कार्यको लागि, कृषि उद्यमको लागि अथवा कृषिमा हो कि पशुपालनमा, दुग्धजन्य र मासुजन्य भन्छ यसलाई, यो हो कि वा ग्रामीण लघु उद्यमतर्फ हो, कृषिसँगै जोडिएको यो लघु उद्यम यसमा हो भनेर उहाँहरूले त्यहाँबाट माग गर्नुपर्छ। माग गरिसकेपछि त्यसको अन्तर समूहले त्यसको सिफारिस गर्छ। अन्तर समूहले सिफारिस गरिसकेपछि त्यो सञ्चालक समितिमा आइपुग्छ। सञ्चालक समितिमा आइपुगेपछि उहाँहरूको वास्तविक अवस्था के हो, हो कि होइन, सामान्य कुराहरू सबै कुराहरू यथार्थ रूपमा बुझिसकेपछि सञ्चालक समितिले त्यसलाई फरवार्ड गर्छ, अगाडि बढाउँछ। अगाडि बढाउने क्रममा एउटा प्रपोजल बनाउनुपर्छ। त्यो प्रपोजल भइसकेपछि द्विपक्षीय सम्झौता हुन्छ। म यो यो काम गर्ने, यसबाट योबाट यो यसरी प्रोडक्सन हुने, पहिलो वर्ष यति, दोस्रो वर्ष यति, तेस्रो वर्ष यति भनेर त्यो सबै फर्मेटमा हुन्छ। त्यो फर्मेट पुरा गरिसकेपछि अनि यसपछि हामी यो सञ्चालक समितिले फेरि पुनः यसलाई अगाडि बढाएर यो साना किसान विकास लघुवित्त वित्तीय संस्था भन्ने हाम्रो एउटा अग्रणी संस्था छ, त्यसमा हामी यो फरवार्ड गर्छौँ। उहाँहरूले पनि यसको फिल्डमा नै अवलोकन गरेर यो ऋण प्रदान गर्न उपयुक्त छ छैन भनेर सबै जाँचबुझ गरिसकेपछि अनि त्यसपछि साना किसान विकास लघुवित्त वित्तीय संस्थाबाट यो पैसा हामीलाई प्राप्त हुन्छ र हामीबाट किसानहरूले प्राप्त गर्दछन्। र यसको लागि यो साना किसान विकास लघुवित्त वित्तीय संस्थाले राष्ट्र बैंक जुन हो त्यहाँबाट र एडिबीको पैसाहरू यसमा समावेश भएको हुन्छ।
यो बुँदागत रूपमा तपाईँले अहिलेसम्म सहकारीले सदस्यहरूका लागि गरेका मुख्य मुख्य कामहरू र त्यसका भावी योजनाहरू, अझै भावी भविष्यमा के के गर्न सकिन्छ भन्ने त्यो योजनाहरूको बारेमा भनिदिनु न।
अहिलेसम्म गरेका मुख्य मुख्य कामहरूमध्ये सर्वप्रथम किसानहरूलाई सहुलियत रूपमा ऋण प्रवाह गर्ने अनि किसानहरूले आफ्नो तरकारी उत्पादन, यहाँ थुप्रै तरकारी समूहहरू छन्, उहाँहरूले तरकारी उत्पादन गरिराख्नु भएको छ। अनि पशुपालनतर्फ कालिज पालन छ, यता माथि मुरीभावरमा कालिज पालनको कुराहरू ल्याइराख्नु भएको छ। यो छ अहिले 3 वर्ष भइसक्यो यसलाई लागू भएको। र यस्तै मासुजन्यमा पनि अन्य कुखुरा पालनतर्फ छन् भने बाख्रा पालन छ। अनि भर्खरै गत वर्ष मात्रै लागू भएको छ माछा पालन। यसको सेहरीमा 3वटा ठुला ठुला 4वटा पोखरीमा माछा पालन गरिएको छ, गोदावरी नगरपालिका वार्ड नम्बर 9 सेहरीमा यो भएको छ भने यता लालपुरमा माछा पालन, यो तरकारी के अरे यो आलु,
यो सहकारले आफैले गरेर हो कि त्यो सदस्यहरूले गरेर राख्नुभएको छ?
यो सदस्यले गरेका हुन्। सदस्यलाई यहाँबाट ऋण प्रदान भयो अनि उहाँहरूले आफ्नो उसमा गरेर राख्नु भएको छ। यो किसिमको छ भने अब भावी योजनामा अझै उहाँहरूलाई एउटा सहुलियतपूर्ण ऋण प्रदान गर्ने, कर्जा प्रदान गर्ने र अझै आफैले पनि केही गर्न सक्यो भने बिउ वितरणका कार्यक्रमहरू, भेटनरीको कार्यक्रमहरू राखेका छौँ हामीले आफ्नो नीतिगत कुराहरूमा। भेटनरीको पसल, सुपथ मूल्य पसल राख्ने, तरकारीको सुपथ मूल्य पसलहरू राख्ने, यसबाट किसानहरूलाई र यहाँका आम उपभोक्तालाई सहुलियतपूर्ण दरमा यी सामानहरू उपलब्ध गराउने। अनि जियो कृषिको कार्यक्रम पनि छ। किसानहरूलाई जियो कृषि यहाँ गत सालदेखि नै लागू भएको छ, यसलाई निरन्तरता दिइराखेका छौँ। र जियो कृषि मार्फत किसानहरूलाई चाहिने तत्काल सहयोग, यो चाहिँ अनलाइन सिस्टम हुन्छ, विषय विज्ञद्वारा उहाँहरूले किसानहरूले फोटो खिचेर आफ्नो समस्या यहाँ पुर्याउनुहुन्छ भिडियोसहित, अनि त्यसलाई हामीले अगाडि फरवार्ड गरेर र स्वयं उहाँले आफ्नै डाइरेक्ट पनि गर्न सक्नुहुन्छ, फरवार्ड गरेर यसको विज्ञबाट त्यसको रोकथाम उपचारका कुराहरू उहाँहरूले प्राप्त गर्न सक्छन् भने पशु बिमा छ अर्को हाम्रो यस संस्था मार्फत गरिराखेको। हाम्रा किसानहरूले पालेका पशुहरूलाई बिमाको व्यवस्था गरिएको छ, बिमा गराएका छौँ हामीले। र अनि अहिले यो ऋण केही जोखिममा परेको कारणले कर्जा बिमा पनि गराउने भनेर त्यसलाई पनि हामीले लागू गराइराखेका छौँ यसै वर्षदेखि।
यो तपाईँको यो सहकारी मार्फत इजरायल पठाउने काम गर्नुहुन्छ सहकारीका सदस्यहरूलाई इजरायल पठाउने,
हजुर, त्यो कार्यक्रम पनि थियो, कोरोनादेखि त्यो रोकिएको छ। अस्ति मात्रै हाम्रो केन्द्रीय अध्यक्षजीले यसलाई फेरि पुनः सञ्चालन हुने हामीलाई आश्वासन दिनुभएको छ भन्ने कुरा उहाँले हाम्रो एउटा कार्यक्रममा भन्दै हुनुहुन्थ्यो। इजरायल पठाउने कार्यक्रम लर्न एन्ड अर्न भन्ने कार्यक्रम अझ फेरि सुचारू हुने भन्ने कुराहरू छ। अब अहिले इजरायलमा यस्तो द्वन्द्व भएको कारणले त्यो कार्यक्रम अहिलेलाई।
त्यसको उद्देश्य के हो सर? त्यो इजरायल पठाउनुको उद्देश्य
त्यसको उद्देश्य के हो भने यहाँबाट हाम्रो कृषि व्यवसायमा लागेका युवाहरूलाई त्यहाँ पठाउने, त्यो इजरायल भन्ने देश एउटा आफैमा मरुभूमि टाइपको त्यस्तो देशले कसरी त्यहाँ त्यत्रो विकास गर्यो, त्यहाँ उत्पादन भएका उत्पादित वस्तुहरू विश्वका हरेक बजारमा पुगिराखेका छन्, कसरी सम्भव छ भनेर यो किसिमको अध्ययन गर्नको लागि उहाँहरूले के गर्नुभएको रहेछ त भन्दाखेरि एउटा प्रविधियुक्त वातावरणमा त्यो कृषि उपजलाई उत्पादन गर्नुभएको रहेछ। बालुवामा पनि कसरी चाहिँ त्यो उत्पादन हुन सक्छ भन्ने एउटा नयाँ टेक्नोलोजी उहाँहरूले ल्याउनु भएको रहेछ। त्यसैलाई सिकेर त्यहाँ सिकिसकेपछि फेरि यहाँ आएर गर्नुपर्ने भन्ने सम्झौता हुन्छ।
त्यो गर्नुभएको छ त? त्यसको सहकार
केही युवाहरू यसमा लागेका छन्, केही युवाहरू भने त्यहीबाट कता गए कता गए।
यो किन यो युवाहरू नलाग्नुको कारण के रहेछ?
यसको पछाडि एउटा मुख्य र जटिल कारण छ, त्यो के म सेयर गर्न चाहन्छु भने हाम्रो उत्पादनले बजार मूल्य नपाउने। हेर्नुहोस्, भारतबाट आएका वस्तुहरूले यहाँ चाहिँ उत्पादनले यहाँ बजार मूल्य पाउने, हाम्रा किसानहरूले उत्पादन गरेका वस्तुको उचित मूल्य नपाउने। त्यसकारणले भारतको बजारले हाम्रो बजारलाई च्यापेको छ र हाम्रा किसानहरूको लागत यसमा केही महँगो, समयमा बिउ बिजनहरू पाउँदैन, रासायनिक मलहरू खादहरू पाउँदैन। हुन त अहिले केही जैविक मलको कुराहरू पनि हामीले राखेका छौँ, गणेउला मलका कुराहरू पनि हामीले राखेका छौँ, तैपनि अझ पनि हाम्रो किसानहरू पूर्णतया यो रासायनिक मलबाट पर हट्न सकेका छैनन्। त्यसकारणले यो पाउँदैन। सब्सिडी भन्ने कुराहरू नेपाल सरकारबाट केही पनि प्राप्त पाउँदैनन् हाम्रा किसानहरूले। अब भारतमा के हुने रहेछ भने यो सबै अनुदानको उसमा आएको हुने रहेछ र त्यसले भारतमा उत्पादित सामग्रीहरू थोक मूल्यमा यहाँ चाहिँ सस्तो पर्दो रहेछ र त्यसकारणले यो नपाउने कारणले गर्दाखेरि काम गर्यो गर्यो, त्यसबाट हरास भयो, फेरि विदेश पलायन हुँदा रहेछन्। यो नै मुख्य कारण सम्झेको छु मैले।
यो अन्तिममा अब यो सहकारीहरूको बारेमा अहिले सहकारी भन्ने बित्तिकै नकारात्मक सोचहरू मनमा आइरहेका हुन्छन् होइन, सबैले सहकारीको बारेमा नेगेटिभ कुराहरू मात्रै गरिरहेका हुन्छन् सामाजिक सञ्जालदेखि लिएर सबैमा। यसको मुख्य कारण चाहिँ के होला सर?
यो धेरै राम्रो प्रश्न आएको छ, यहाँलाई म धन्यवाद दिन चाहन्छु। अहिले गत वर्षदेखि नै सहकारीको एउटा व्यापक रूपमा बदनाम भइराखेको, हरेक सहकारीहरू अनियमितताका कुराहरूमा मुछिराखेका कारणले सहकारी बदनाम भइराखेको अवस्था छ। यो जगजाहेरै छ। यसमा पनि विभिन्न आन्दोलनहरू, विभिन्न व्यक्ति तथा समूहका एउटा सहकारी तथा वित्तीय संस्थाप्रतिको अवधारणामा नै परिवर्तन भएको छ कि सहकारीले यसरी ठग गरेका छन् आदि इत्यादि भन्ने कुराहरू यसमा आइराखेको छ। तर म यहाँहरू मार्फत, यहाँको यो च्यानल मार्फत म सबैलाई के आग्रह गर्न चाहन्छु भने साना किसान कृषि सहकारी संस्था देशमा करिब 1300 भन्दा बढी छन्। यी भनेका अरू सहकारी जस्ता होइनन् है, यो एउटा छुट्टै निकाय हो, यसको मोनिटरिङ सिस्टम अलग्गै छ र यो 50 करोडभन्दा माथि लगानी भएका यी साना किसानहरूको त स्वयं राष्ट्र बैङ्कले नै यसको निगरानी गरिराखेको हुन्छ, निरीक्षण अवलोकन गरिराखेको हुन्छ। तसर्थ यो साना किसान कृषि सहकारी संस्था जुन छ, यो सहकारी अरू सहकारी बचत तथा ऋण सहकारी जस्तो नभएर यो एउटा शुद्ध सेवामूलक भन्नाले अलिकति त यसमा कर्मचारी पालनदेखि केही कुराहरू त आइराखेकै नै हुन्छ, तथापि किसानहरूको आर्थिक अवस्थालाई सुधार गर्ने यसको प्रमुख ध्येय भएको कारणले यो अरू जस्तो सहकारी होइन। तसर्थ आफूले गर्ने यसमा व्यापार व्यवसाय वा सदस्यता वा शेयर सदस्य जोसुकै भए पनि यहाँहरूले निर्धक्कका साथ यसमा लागेर आफ्नो संलग्नता गरी आर्थिक अवस्थालाई सुधार गर्न हुन म सबैमा हार्दिक अपिल गर्दछु।